नमस्ते। आज हामी चाहिँ यो इपिएस टपिक न्यू बुकको च्याप्टर 2 पढ्दैछौँ। यो च्याप्टर 2 सेङ्वालयमफुम भन्ने छ, जुन दैनिक जीवनमा आवश्यक पर्ने सामानको बारेमा चाहिँ जुन लेसन छ, यसको आदि हिजो पढाइसकेको छु। बाँकी हिजो टाइम नभएर चाहिँ एउटा भिडियोमा फेरि चाहिँ लामो पनि हुन्छ भनेर चाहिँ आदि बाँकी छ पढाउनलाई चाहिँ त्यो बाँकी भएको पार्ट यो भिडियोमा चाहिँ अपलोड गरिदिनेछु। अनि यो जे जति बाँकी छ यो चाहिँ सबै यसमा हुनेछ। त्यसै गरी चाहिँ आज हामीले पढ्ने भनेको चाहिँ छङ्गो वा मुना है, छङ्गो वा मुना। त्यसपछि चाहिँ यसको रिडिङ लिसनिङ क्वेसन हुन्छ र त्यसपछि अर्को च्याप्टर पढ्छौँ हामी, च्याप्टर 3। आज हामी पढ्ने छङ्गो वा मुना चाहिँ विशेष गरी कोरियामा सस्तो तरिकाले अथवा सजिलो तरिकाले सपिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ छ। हामी चाहिँ कोरियामा बस्दाखेरि चाहिँ सपिङ गर्नुपर्ने हुन्छ, सामान किन्नुपर्ने हुन्छ, त्यो कुरालाई चाहिँ सहज होस् भनेर चाहिँ यो कुरा सिकाउन खोजेको छ यो मुनामा। यसको बारेमा मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, जुन यो चाहिँ सोबिवा छर्याक भन्ने चाहिँ यो किप लेभल 3 को चाहिँ एउटा च्याप्टर छ। त्यसको भिडियो योभन्दा पहिला मैले यो कोर्स बुक सुरु हुनुभन्दा पहिला चाहिँ इपिएस कोर्स बुक सुरु हुनुभन्दा पहिला चाहिँ मैले एउटा भिडियो यो युट्युबमा राखिदिएको छु, जुन यो चाहिँ च्याप्टर 2 मा छ, त्योसँग सम्बन्धित छ। यसमा भएको कुराभन्दा पनि धेरै कुरा चाहिँ त्यसमा चाहिँ छ है, यसमा पनि छ, हुन चाहिँ पहिलाभन्दा त धेरै छ, तर चाहिँ यहाँ जति छ यो च्याप्टर 2 मा जति छ त्योभन्दा धेरै पनि अझ धेरै चाहिँ त्यो चाहिँ सोबिवा छर्याक भन्ने चाहिँ जुन एउटा च्याप्टर छ, हेर्नुभयो भने चाहिँ त्यहाँ भेटाउनुहुन्छ। यो एसपी एजुकेसन नेपाल सर्च गरेर हेर्नुभयो भने त्यसमा चाहिँ भेटाउन सक्नुहुन्छ। किप लेभल 3 च्याप्टर 5 भनेर राखेको छ, योसँग सम्बन्धित नै छ जुन हामी पढ्दैछौँ, यो च्याप्टर 2 पढ्दैछौँ त्योसँग सम्बन्धित छ। यसमा भएको कुराहरू पनि त्यहाँ छ, अझ चाहिने कुराहरू केही कुरा छुटेको छ जुन यसमा राखेको छैन, त्यो कुराहरू पनि त्यसमा छ। आज हामी सुरु गर्छौँ चाहिँ यो हिजोको बाँकी सबै यो भिडियोमा हुनेछ। सुरु गर्छौँ के के बाँकी छ। आजको भिडियोमा चाहिँ यो मुनावा छङ्गो के को बारेमा चाहिँ छ हेरौँ है। यो मुनावा छङ्गो संस्कृति अथवा जानकारीको बारेमा चाहिँ यहाँ राखेको छ। हाङ्गुगेस कोरियामा चाहिँ आल्तुल हागे भनेको छ। आल्तुल हादा भनेको यो सादा जस्तै हो, सादा भनेको नि सस्तो हुनु हो, आल्तुल हादा भनेको पनि सस्तो हुनु, छरेम हादा पनि भन्छ यसलाई होइन, मितव्ययी हुनु, सस्तो हुनु भन्छ है। यो कोरियामा सस्तो तरिकाले यो चाहिँ सेङ भनेको चाहिँ सेङवालो जीवनयापन, अनि फिल भनेको चाहिँ फिरो हादा छ नि, आवश्यक पर्नु हो, अनि फोम भनेको यङफोम हो, सामान हो। तिनवटा कुरालाई चाहिँ तिनवटा मिनिङलाई यो आदि आदि जोडेर चाहिँ यहाँ बनाएको छ। यसको पुरा अर्थ के हुन्छ भने स्याङवाल हादा जीवनयापन गर्दाखेरि फिरो हादा आवश्यक पर्ने, यङफुमको सामान भनेको यो चाहिँ जीवनयापन गर्दा आवश्यक पर्ने सामानहरू, खुइबानुन भनेको चाहिँ खरिद गर्ने, थिप भनेको चाहिँ टिप आइडिया तरिका है, टिप्स भनेको यो टिप भनेको टिप्स भनेको यहाँ चाहिँ के रहेछ, कोरियामा सजिलो तरिकाले जुन जीवनयापन गर्दाखेरि चाहिने सामानहरू छ त्यो सामानहरूलाई चाहिँ खुइभानुन थिप भनेको चाहिँ खरिद गर्ने चाहिँ टिप्सको बारेमा चाहिँ यहाँ बुझाउन खोजेको चाहिँ छ। ल, कोरियामा चाहिँ हामीलाई आवश्यक पर्ने सामानहरू हुन्छ, त्यो सामानहरू खरिद गर्दा चाहिँ कसरी खरिद गर्यो भने चाहिँ हामीले सस्तो तरिकाले सामान किन्न सक्छौँ भन्ने बारेमा चाहिँ सिकाउन खोजिएको छ। यो एकदम इम्पोर्टेन्ट कुरा हो। ल, यहाँ चाहिँ के भनेको छ, यहाँ थेङ माथु भन्छ। थेङ भनेको ठुलो आकार भन्ने हो है, यो थेङ भनेको ठुलो साइज, माथु भनेको मार्ट जहाँ चाहिँ सबै सामानहरू पाउने ठाउँ है, मार्ट ठुलो पसल। त्यहाँ चाहिँ छुङजोङ भनेको चाहिँ बेला बेलामा समय समयमा चाहिँ ठुला मार्टहरूमा चाहिँ समय समयमा 1+1, 1+1 वा 2+1 भन्छ। यो प्लसलाई थआगी भन्छ है, इल थआगी इल अथवा इ थआगी इल पनि भन्नु पाइन्छ। यो ठुला मार्टहरूले चाहिँ बेला बेलामा चाहिँ 1+1 अथवा 2+1, यो भनेको के हो भने चाहिँ एउटा किन्नुभयो भने एउटा फ्री, या त दुईटा किन्नुभयो भने एउटा फ्री, यसरी चाहिँ मार्टहरूले चाहिँ सेल्स गरे हुन्छ। कुनै सामानहरू चाहिँ एउटा किन्नुभयो भने अर्को फ्री, या त चाहिँ दुईटा किन्नुभयो भने एउटा फ्री, यसरी चाहिँ के गरे हुन्छ, सामान सेल्स गर्नको लागि डिस्काउन्ट दिएको हुन्छ। तोनुन वा छुमाल थुक्का भनेको, छुमाल भनेको सप्तान्न, थुक्का भनेको विशेष।
यो थुक भनेको विशेष, खा भनेको यो खागेको होला हैन, यो प्राइस है। सप्ताहमा चाहिँ विशेष प्राइस वा खाथुन जस्ता चाहिँ वारिन हेङ्सा भन्छ। वारिन आधा भनेको छुट दिनु, डिस्काउन्ट दिनु। वारिन हेङ्सा भनेको यो छुट दिने चाहिँ हेङ्सा भनेको एउटा चाहिँ प्रोग्राम कार्यक्रम भन्छ। यो चाहिँ यो छुट दिने कार्यक्रम एर खोलेर सिक्रियो फोम बुथ, सिग्न्यो भनेको चाहिँ यो खानेकुरा हो है। यो सिग्न्यो फोम भनेको खानेकुराहरू भनेको यो चाहिँ जुन चाहिँ खानाको लागि आवश्यक पर्ने सामानहरू खरिद गरिन्छ त्यस्तो कुरालाई के भनिन्छ, सिग्न्यो फोम भन्छ है। यो बुथको अर्थ देखिबाट भन्ने अर्थ लाग्छ यहाँ। सिग्न्यो फोम बुथ भनेको यो खानेकुरादेखि लिएर सेङ्वाल एमफोम काजे, सेङ्वाल भनेको जीवनयापन गर्दाखेरि, यो चाहिँ यङ भनेको प्रयोग गर्नु, फोम काजी भनेको प्रयोग गर्ने सामानसम्म भनेको यो खानेकुरादेखि लिएर जीवनमा जुन चाहिँ प्रयोग गर्ने सामानहरू छ ती सामानहरूसम्म हायाङान साम्फुम विभिन्न प्रकारका सामानहरू चाहिँ सागे भनेको सस्तो तरिकाले फान्मे हाम्निदा भनेको चाहिँ बेच्ने गर्छ, त्यहाँ बेचिन्छ भनेर भन्छ। ल, अनि यहाँ चाहिँ माथुएस भनेको चाहिँ मार्टमा, माथुएस मार्टमा, नावाजुनुन भनेको बाँड्ने, मार्टको अगाडि चाहिँ मार्टले चाहिँ नानुदा भनेको अरूलाई बाँड्नु, अर्कालाई दिनु भन्ने अर्थ लाग्छ यो। नावाजुनुन भनेको दिने, मार्टले चाहिँ दिने। यो छन्दान्जी भन्छ, छन्दान्जी भनेको यो चाहिँ पर्जा भन्छ, यो पर्चा भन्छ होइन। छन्दान्जी, छन्दान्जी भनेको चाहिँ के हो भने यो तपाईँ मार्टमा सपिङ गर्न जाँदाखेरि अथवा चाहिँ त्यो मार्टको बाहिरतिर तपाईँलाई केही पर्चा दिइरहेको हुन्छ, यहाँ दिइरहेको छ नि यस्तो पर्चाहरू, त्यहाँ चाहिँ त्यसमा के लेखेको हुन्छ भने तपाईँलाई चाहिँ यो हाम्रोमा चाहिँ सामान सस्तोमा छ, सेलमा छ भनेर चाहिँ त्यसमा लेखेको हुन्छ। अथवा चाहिँ डिस्काउन्टको कुराहरू सबै कुराहरू चाहिँ कति पर्सेन्ट डिस्काउन्ट दिने है, के के सामानहरू त्यो सबै चाहिँ लेखेको एउटा चाहिँ कार्ड हुन्छ। त्यो चाहिँ पातलो कागजमा चाहिँ लेखेको हुन्छ, जस्तै पर्चा भन्नु न, पर्चा जस्तो हुन्छ सबै। त्यसमा चाहिँ त्यो पाउने सामानको आइटमहरू के के हो त्यसको नाम हुन्छ, अनि त्यसको प्रत्येक सामानमा कति डिस्काउन्ट छ त्यो कुरा लेखेको हुन्छ। हो, त्यो चाहिँ पर्चा के गर्छ, छन्तान्चिरुल थोङ्गे भनेको त्यो पर्चाको माध्यमबाट वारिन साम्फुङमित डिस्काउन्टका सामान र वारिन खुमेक डिस्काउन्टको रकम, छुचोन साम्फुङ भनेको यो सिफारिस सामान, छुचोन साम्फुङ भनेको सिफारिस सामान, यो चाहिँ सामान लैजानुहोस् भनेर चाहिँ रिक्वेस्ट गर्नु, छुचन आधा भनेको सिफारिस गर्नु, अनुरोध गर्नु भन्ने अर्थ लाग्छ यो। अनुरोध गरिएका सामान दुङ आदि चाहिँ वारिन हेङ्सा थ्यान भनेको वारिन आधा भनेको डिस्काउन्ट दिनु, वारिन हेङ्सा थ्यान यो डिस्काउन्ट दिने चाहिँ कार्यक्रमको बारेमा छङ्बो अदुल्सी सुविधा प्राप्त लिन सकिन्छ भनेर भनेको छ यहाँ। ल, यहाँ भन्न खोजेको चाहिँ के हो भने म एकछिन सरस्वती मिनिङ भन्छु, तपाईँले चाहिँ याद गर्नुहोला। थेङ भनेको ठुलो हो, माथु भनेको माट, एस भनेको चाहिँ यो प्रिपोजिसन भइहाल्यो, बाट अथवा मा भन्ने अर्थ लाग्छ यो। यहाँ ठुलो माटमा, छुङछुङ भनेको बेला बेलामा है, ठुला माटहरूमा बेला बेलामा चाहिँ 1+1 अथवा 2+1, एक किन्यो भने एउटा फेरि या त दुईटा किन्यो भने एउटा फेरि, तो वा अथवा भन्ने अर्थ लाग्छ तोनुन। छुमाल थुक्का भनेको छुमाल भनेको सप्तान्न, थुक्की भनेको विशेष छ नि, अनि खागे भनेको खा हो प्राइस है, सप्तान्नमा विशेष प्राइस वा र खाथुन भनेको जस्ता वारिन हेङ्सा, वारिन भनेको चाहिँ छुट दिने, हेङ्सा भनेको चाहिँ प्रोग्राम कार्यक्रम भन्छ यो। ठुला मार्टहरूले बेला बेलामा 1+1 अथवा 2+1, 2+1, 1+1 र सप्ताहमा विशेष प्राइसमा चाहिँ छुट दिने जस्ता चाहिँ कार्यक्रमहरू उनीहरूले के गरे हुन्छ, खोलेको हुन्छ अरे है। एर भनेको खोलेर, एल्था भनेको खोल्नु, एर भनेको चाहिँ आशा आशा जस्तै यो खोलेर भनेको है। अनि त्यहाँ चाहिँ सिङ्न्योफुम भनेको चाहिँ खाद्य पदार्थका सामानहरू है, जुन चाहिँ खानेकुराहरू हुन्छ त्यस्ता सामानहरूलाई चाहिँ सिङ्न्योफुम भन्छ। बुथ भनेको देखि, खानेकुरा खाने सामानहरूदेखि लिएर भनेको यो खाद्यान्न सामानहरूदेखि लिएर, स्याङवाल भनेको जीवनयापन गर्नु, यङफुम भनेको चाहिँ स्याङवाल आधा जीवनयापन गर्नु, यङ भनेको प्रयोग अनि फुम भनेको सामान, जीवनयापनमा आवश्यक पर्ने सामान, जीवनयापन गर्दाखेरि प्रयोग गर्नुपर्ने सामान भनेको यो खानेकुरादेखि लिएर अरू जीवनयापनमा प्रयोग हुने सामान जस्तै कपडाहरू भयो, त्यसपछि चाहिँ के भन्छ त्यो किचनमा चाहिने अरू चाहिँ भाँडाकुँडाहरू होला, त्यस्ता सबै सामानहरू चाहिँ थायङान साम्फम भनेको विभिन्न प्रकारका सामान, थायङान भनेको विविध खालका, साम्फुम भनेको सामानहरू, सागे भनेको सस्तो तरिकामा है, सागे भनेको सस्तो तरिकाले, फान्मे हाम्निदा भनेको बिक्री गरिन्छ, बेचिन्छ। अब यहाँसम्म तपाईँले के बुझ्नु पर्यो भने ठुला मार्टहरूमा चाहिँ बेला बेलामा चाहिँ एउटा किन्यो भने एउटा फ्री, या त दुईटा किन्यो भने दुईटा फ्री, अनि कहिलेकाहीँ सप्ताहमा विशेष प्राइस राखेर चाहिँ डिस्काउन्ट दिने खालका चाहिँ कार्यक्रमहरू चाहिँ खोल्ने गरिन्छ। अनि त्यो कार्यक्रममा चाहिँ के हुन्छ भने यो खानेकुरादेखि लिएर खानेकुरा जुन खाद्यान्न सामानदेखि लिएर जीवनयापनको लागि प्रयोग हुने विभिन्न प्रकारका सामानहरू चाहिँ सस्तो तरिकाले चाहिँ त्यहाँ के गरिन्छ त बेचिन्छ, फालिन्छ भनेर भनेको छ यहाँ। अनि माथुए भनेको मार्टमा, नानुवा जुनुन भनेको बाँडेर दिने, मार्टमा चाहिँ के दिन्छ त्यो मार्टमा चाहिँ बाँडेर दिने चाहिँ छन्दान्जी भन्छ। छन्दान्जी भनेको मैले चाहिँ के भने पर्चा, यो पर्चा छ नि, यो छन्दान्जी हो। यहाँ खागेक भनेको चाहिँ माथि चाहिँ प्राइस भनेको छ, विभिन्न सामानहरूको चाहिँ प्राइस लेखेको छ। यो भनेको चाहिँ किन दिन्छ भने त्यहाँ के के सामान पाउँछ र डिस्काउन्ट सस्तोमा छ भनेर चाहिँ त्यहाँ डिस्काउन्ट यति पर्सेन्ट, यो सामानमा यति पर्सेन्ट डिस्काउन्ट छ भनेर चाहिँ लेखिएको हुन्छ। हो, त्यो चाहिँ पर्चालाई के भन्छ भने छन्दान्जी भन्छ। त्यही भएर चाहिँ यो मार्टमा चाहिँ बाँडिने जुन चाहिँ के छ पर्चाको माध्यमबाट, थोङ्गे रुलुल थोङ्गे भनेको माध्यमबाट यो भिएसटी हो, त्यो पर्चाको माध्यमबाट चाहिँ वारिन हेङ्सा भनेको यो डिस्काउन्ट, सरी वारिन साङफुम डिस्काउन्टका सामान, मित भनेको र वारिन खुमेक भनेको डिस्काउन्टको रकम है। कुन सामानमा चाहिँ कति डिस्काउन्ट दिइरहेछ, कुन कुन सामानहरू डिस्काउन्ट दिइरहेछ, त्यो सबै के गरे हुन्छ, लेखेको हुन्छ। त्यसै गरी छुचन साम्फुम भनेको सिफारिस गरिएका सामानहरू, अनुरोध गरिएका सामानहरू चाहिँ दुङ आदि चाहिँ वारिन हेङ्सा भनेको यो डिस्काउन्टको कार्यक्रम अथवा डिस्काउन्ट दिएको एउटा चाहिँ कार्यक्रम। एथ्यान भनेको बारेमा छङ्बो अदुल सिस्टमदा जानकारी लिन सकिन्छ, जानकारी प्राप्त गर्न सकिन्छ भनेर भनेको छ यहाँ। ल, के भन्न खोजेको भने यहाँ कोरियामा सस्तो तरिकाले जीवनयापन गर्दाखेरि चाहिने सामानहरू खरिद गर्ने टिप्स भनेर भनेको छ। यो चाहिँ टिप्स के रहेछ भने यो कोरियाका ठुला मार्टहरूमा चाहिँ बेला बेलामा एउटा किन्यो भने एउटा फ्री अथवा दुईटा किन्दा एउटा फ्री भनेर चाहिँ त्यो मार्टहरूमा चाहिँ विशेष गरी यो उम्नेसु पेय पदार्थहरू अन्य खानेकुराहरू पनि त्यहाँ राखिरहेको हुन्छ। त्यसै गरी सप्ताहमा पनि कहिलेकाहीँ विशेष चाहिँ डिस्काउन्ट प्राइस भनेर चाहिँ के गरेको हुन्छ, राखिएको हुन्छ। त्यसै गरी चाहिँ कहिलेकाहीँ यो के भन्छ यो छुचकको बेलामा, सन्नालको बेलामा, चाडपर्वको विशेष डिस्काउन्ट भनेर पनि राखिएको हुन्छ। हो, त्यस्ता सामानहरू चाहिँ के गरिन्छ त्यहाँ त्यस्ता कार्यक्रमहरू खोलिन्छ। अनि त्यो कार्य जुन चाहिँ त्यस्ता प्रोग्रामहरू राखेका हुन्छ, डिस्काउन्ट दिने चाहिँ प्रोग्राम राखेका हुन्छ, त्यस्तो अवस्थामा चाहिँ यहाँ चाहिँ खानेकुरादेखि लिएर खानेकुराहरू पनि डिस्काउन्टमा पाइन्छ। र अर्को चाहिँ जीवनयापनमा पर्ने विभिन्न जीवनयापनको लागि आवश्यक पर्ने विभिन्न सामानहरू जस्तै चाहिँ किचनका सामानहरू होला होइन, यो लत्ता कपडा होला, चाहिने सबै खालका सामानहरू विभिन्न प्रकारका सामानहरू त्यहाँ चाहिँ के गर्न सकिन्छ भने सजिलो मूल्यमा सस्तो तरिकाले चाहिँ त्यहाँ के गर्छ, फाल्छ, बेच्ने गर्छ। त्यसै गरी मार्टमा चाहिँ के पनि गरिरहेको हुन्छ भने चाहिँ केही सामानहरूको केही चिजवस्तुको चाहिँ नाम राखे, नामहरू चित्र बनाएर चाहिँ प्रत्येक सामानहरू चाहिँ त्यो आफ्नो मार्टमा के के पाउँछ अनि कुन सामानमा कति डिस्काउन्ट छ यस्तो पर्चा बनाएर चाहिँ त्यो पर्चा पनि के गरिन्छ, दिन्छ। र त्यसमा चाहिँ डिस्काउन्ट दिएका सामान र डिस्काउन्ट पाउने रकम त्यो आदि कुराहरू चाहिँ त्यसमा चाहिँ के गरे हुन्छ, त्यो डिस्काउन्टको प्रोग्रामको जानकारी चाहिँ त्यो पर्चाबाट के गर्न सकिन्छ, लिन सकिन्छ। हो, त्यो एउटा पर्चा दिइरहेको हुन्छ, सामान डिस्काउन्ट छ, यो सामान डिस्काउन्टमा छ अथवा हाम्रो पसलमा यो सामान छ भनेर चाहिँ पर्चा दिइरहेको हुन्छ। त्यो पर्चा मार्फत पनि के गर्न सकिन्छ, त्यो डिस्काउन्टको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ भनेर भनेको छ यहाँ। अब यो सपिङसँग सम्बन्धित विषय छ यहाँ। यो सामान किनमेल कसरी गर्ने अथवा सस्तो तरिकाले कसरी किनमेल गर्ने भन्ने बारेमा चाहिँ छ यहाँ। अर्को यहाँ चाहिँ के भनेको छ भने अनलाइन भनेको अनलाइन हो है, यो चाहिँ अनलाइन भनेको अनलाइन हो। अनलाइन भनेको यो चाहिँ सोफिङ मूल भनेको सपिङ गर्ने सामानहरू, यो चाहिँ मूलगनको मूल हो। यो अनलाइन सपिङ मूल थोङ्गे सदो भनेको यो अनलाइनबाट चाहिँ सपिङ गर्ने सामानको माध्यमबाट पनि यो चाहिँ सेङ फिल्सुफोम भनेको जीवनयापन गर्दाखेरि आवश्यक पर्ने सामान, स्याङवालमा फिरियोहान फुम योङफुम भनेको चाहिँ सामान, यो सेङ भनेको स्याङवाल, फिल भनेको फिरियो आधाको, योङफुमको चाहिँ फुम है। यो चाहिँ सबै कुरालाई चाहिँ के गरेको छ, यो काटेर बनाएको छ। जस्तै यहाँ सुतगाराक छतगारालाई सुज भन्छ नि, सुतगाराक भनेको चम्चा, छतगाराक भनेको चपस्टिक, यस्ता वर्डहरू कोरियामा धेरै हुन्छ। त्यही भएर चाहिँ अनलाइन मार्फत चाहिँ सपिङका सामानहरू पनि के गरिन्छ, यो आवश्यक पर्ने चाहिँ सामान सस्तो तरिकाले के गर्न सकिन्छ भने यहाँ खुम्यो हाल्सी सुन्मिदा भनेको चाहिँ सरी यहाँ सपिङ मल भनेको सपिङ मल है, यो अनलाइन सपिङ मल भनेको चाहिँ यो अनलाइन मार्फत चाहिँ सामानहरू चाहिँ सेल्स गर्ने चाहिँ वेबसाइटहरू अथवा चाहिँ अनलाइन मार्फत सामानहरू चाहिँ बेच्ने चाहिँ ठाउँहरू, तिनीहरूको माध्यमबाट पनि यो जीवनयापनमा आवश्यक पर्ने सामानहरू के गर्न सकिन्छ, किन्न सकिन्छ। अब कोरियामा चाहिँ सामान किन्दाखेरि बजार नै जानुपर्छ भन्ने छैन, अहिले त नेपालमा पनि छ होइन, अर्डर गर्यो भने घरमा आइपुग्छ। कोरिया त नहुने कुरै भएन। जुनसुकै सामान पनि यहाँ विभिन्न चाहिँ वेबसाइटहरू छ, एप्सहरू हुन्छ, त्यसको माध्यमबाट आफूलाई चाहिएको सामान चाहिँ जस्तै कुपाङ, क्यारेट यस्ता चाहिँ वेबसाइटहरू के अरे केही एप्सहरू छ, त्यसबाट चाहिँ सामानहरू के गर्न सकिन्छ, घरमै बसेर किन्न सकिन्छ। अनलाइन सपिङ मल रहेछ भनेको चाहिँ अनलाइन सपिङ मलबाट चाहिँ छङ्गी जगुरु भनेको यो यहाँ चाहिँ के भनेछ, अनलाइन सपिङ मल रहेछ भनेको अनलाइन सपिङ मलबाट चाहिँ छङ्गी जगुरु भनेको बेला बेलामा, छङ्गी जगुरु भनेको सरी यो नियमित रूपमा, यो चाहिँ छोङजोङ भनेको बेला बेला, छङ्गी जग भनेको लगातार, छङ्गी जगुरु भनेको लगातार रूपमा चाहिँ नियमित रूपमा वारिन हेङ्सा हागना यो चाहिँ डिस्काउन्ट दिने, वारिन आधा भनेको डिस्काउन्ट दिने, हेङ्सा भनेको प्रोग्राम कार्यक्रम भन्ने अर्थ लाग्छ। यो डिस्काउन्ट दिने चाहिँ कार्यक्रम हागना गर्ने वा वारिन कुपन भनेको चाहिँ डिस्काउन्ट कुपन, कुपन भनेको कुपन अहिले नेपालमा पनि छ नि होइन, सामान किन्न गयो भने सुरुमा चाहिँ कुपन तान्न लगाउँछ, त्यो कुपनमा चाहिँ के लेखेको छ तपाईँले चाहिँ त्यसमा चाहिँ त्यो चाहिँ लेखेको आधारमा डिस्काउन्ट दिने चाहिँ चलन छ। त्यसै गरी यो चाहिँ डिस्काउन्ट कुपन पनि के गरिन्छ, छेगुङ हामीदा उपलब्ध गराइन्छ भनेर भनेको छ। यो इरुल यो चाहिँ ह्वार्यङ हाये भन्छ, इरुल यसलाई चाहिँ जुन चाहिँ त्यो डिस्काउन्ट दिने चाहिँ कुपन छ यसको लागि चाहिँ के गरेर ह्वार्यङ हाये भनेको चाहिँ प्रयोग गरेर है, प्रयोग गरेर चाहिँ थुकजङ भनेको विशेष खालका साम्फुङ सामानहरू चाहिँ सागे सस्तो प्राइसमा चाहिँ खुमे हागना खरिद गर्न वा छुगा भनेको थप, छुगा आधा भनेको चाहिँ थप गर्नु भन्छ। यो पहिला एउटा सामान चाहिँ किनेको छ त्यसमा अर्को सामान थप गर्नु है, या त चाहिँ सामानमा डिस्काउन्ट दिएर चाहिँ सस्तो किन्नु, या त एउटा सामानमा अर्को सामान चाहिँ थप गर्नु। जस्तै अघि हामी चाहिँ 1+1 2+1 भने जस्तै एउटा किन्नुभयो भने एउटा फेरि, दुईवटा किन्नुभयो भने एउटा फेरि भने जस्तै चाहिँ सामान चाहिँ सस्तो तरिकाले किन्ने या त थप चाहिँ के गर्न सकिन्छ, वारिन फादुल सिस्टममा छुट पाउन सकिन्छ, डिस्काउन्ट पाउन सकिन्छ भनेर भनेको छ यहाँ। त्यसै गरी यहाँ चाहिँ बुझ्नुपर्ने के रहेछ भने अनलाइन सपिङको माध्यमबाट अनलाइन सपिङ मलहरू छ जुन अनलाइनमा सामान बेच्ने चाहिँ प्लेटफर्महरू छ, तिनीहरूको माध्यमबाट पनि चाहिँ यो जीवनयापनमा आवश्यक पर्ने सामानहरू के गर्न सकिन्छ, सस्तो तरिकाले बाई गर्न सकिन्छ, किन्न सकिन्छ। त्यो अनलाइन सपिङ मलबाट चाहिँ जुन सामान बेच्ने चाहिँ अनलाइन मार्फत सामान बेच्ने चाहिँ जुन चाहिँ ठाउँहरू छ, प्लेटफर्महरू छ, तिनीहरूले पनि के गर्छ भने नियमित रूपमा है सधैँ चाहिँ के गरेर हुन्छ, डिस्काउन्ट दिने प्रोग्राम गर्ने है, यो सामान किन्नुभयो भने यति छुट भनेर चाहिँ त्यो सायद नेपालमा पनि हेर्न मिल्छ, कुपाङ भन्ने चाहिँ एप छ, त्यसमा चाहिँ यो सामानको प्राइस यति, रियल प्राइस यति, यति अहिले चाहिँ यो समयमा डिस्काउन्ट छ भनेर चाहिँ त्यसमा राखेको हुन्छ। विभिन्न चाहिँ अहिले चाहिँ एप्सहरू बनाइरहेछ, विभिन्न वेबसाइटहरू बनाइरहेको हुन्छ, त्यसमा चाहिँ तपाईँको चाहिँ यो सामानको रियल प्राइस यति र अहिलेको डिस्काउन्ट यति भनेर चाहिँ त्यहाँ राखेको हुन्छ। त्यही भएर नियमित रूपमा चाहिँ डिस्काउन्ट दिने चाहिँ प्रोग्राम अथवा वारिन कुपन भनेको चाहिँ डिस्काउन्टको चाहिँ कुपन आदि कुराहरू यहाँ के गरेर हुन्छ, उपलब्ध गराइरहेको हुन्छ। र इरुल ह्वार्यङ हाय भनेको यसलाई प्रयोग गर्यो भने चाहिँ जुन चाहिँ अनलाइनको माध्यमबाट सामान डिस्काउन्ट दिने चाहिँ उनीहरूको सिस्टम छ, यसलाई प्रयोग गरेर चाहिँ थुक्सङ साम्फुङ भनेको विशेष खालका सामानहरू है, विशेष खालका सामानहरू सागे सस्तो तरिकाले चाहिँ के गर्न सकिन्छ, खुमे हागना खरिद गर्न पनि सकिन्छ। सामान चाहिँ छुट पाएर चाहिँ छुटमा पनि खरिद गर्न सकियो, डिस्काउन्टमा पनि प्रयोग गर्न सकियो। या त छुगा भनेको थप, छुगा भनेको थप, पहिलाको जुन सामान छ त्यसमा चाहिँ थप अझ भन्ने अर्थ लाग्छ। के गर्न सकिन्छ? वारिन फादुल सिस्टमदा डिस्काउन्ट पाउन सकिन्छ भनेर भनेको छ यहाँ। ल, यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के भयो भने अनलाइन सपिङ मलको माध्यमबाट पनि चाहिँ जीवनयापनमा आवश्यक पर्ने सामानहरू सस्तो तरिकामा चाहिँ किन्न सकिन्छ। अनलाइन सपिङ मलमा चाहिँ यो नियमित रूपमा डिस्काउन्टको कार्यक्रम गर्ने अथवा चाहिँ डिस्काउन्टको कुपनहरू उपलब्ध गराउँछ। यसको प्रयोग गरेर चाहिँ विशेष खालका सामानहरू पनि सस्तो तरिकाले खरिद गर्ने अथवा थप डिस्काउन्ट प्राप्त गर्न सकिन्छ भनेर चाहिँ भनेको छ। अर्को कुरा छ यहाँ चाहिँ के भनेको छ, तुवान भनेको त्यसै गरी अथवा अझै भन्ने अर्थ लाग्छ। तुवानको अर्थ चाहिँ अझै, थप कुरा चाहिँ पछाडि अर्को सेन्टेन्सलाई प्राथमिकता दिँदाखेरि प्रयोग गरिन्छ, अझै पछाडि अर्को कुरालाई चाहिँ फोकस गर्दाखेरि यसको प्रयोग गरिन्छ। तुवान त्यसै गरी अथवा अझै। ताङ्गुन भन्छ। ताङ्गुन भनेको चाहिँ यो एउटा अनलाइनबाट चाहिँ सामान चाहिँ खरिद गर्ने अथवा चाहिँ सामान बेच्ने एउटा चाहिँ प्लेटफर्म हो, एउटा चाहिँ एप्स हो है। यसमा चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिएको सामान चाहिँ जस्तै मोबाइल भयो, ल्यापटप भयो अथवा अन्य कुराहरू पनि आफूले प्रयोग गरेका सामानहरू चाहिँ राम्रो खालको छ भने चाहिँ सुरेकी गरेर त्यत्तिकै फाल्नुभन्दा चाहिँ अर्कोलाई चाहिँ थोरै पैसा आए पनि बेचौँ भन्ने हुन्छ नि, हो त्यस्तो अवस्थामा चाहिँ त्यो उसको माध्यमबाट चाहिँ यो ताङ्गुनबाट चाहिँ के गर्न सक्नुहुन्छ भने सामान चाहिँ सेल्स गर्न पनि सक्नुहुन्छ, अरूले प्रयोग गरेका युज गरेका सामान सस्तो तरिका पनि किन्न सकिन्छ है। उनीहरूले प्रायः जसो यहाँ चाहिँ यसमा पाउने सामान भनेको चाहिँ घरायसी सामानहरू चाहिँ यो व्यक्तिगत रूपमा चाहिँ प्रयोग गरिने सामानहरू सबै हुन्छ, मोबाइल, कम्प्युटर, ल्यापटप होइन, बुकहरू, कपडा आइटमहरू सबै हुन्छ। उनीहरूले पनि आफूले चाहिँ प्रयोग गर्यो, पछि चाहिँ अब चाहिँ मन परेन, त्यस्तो खालको सामान बेच्न पनि पाउँछ या त चाहिँ किन्न पनि पाउँछ। आफूले प्रयोग गरेका सामानहरू बेच्न पनि पाइयो, अरूले प्रयोग गरेका सामानहरू चाहिँ यो किन्न पनि पाइयो है। यो फर्निचर आइटमहरू पनि हुन्छ, बेडहरू भयो, त्यसपछि फ्रिजहरू भयो, सबै खालका सामानहरू चाहिँ हुन्छ। हो त्यो ताङ्गुन गुवा भन्छ यो खाथुन, थाङ्गुन गुवा खाथुन भनेको यो थाङ्गुन जस्ता चाहिँ ताङ्गुन भनेको एउटा चाहिँ सामानहरू चाहिँ सेकेन्ड ह्यान्ड सामान चाहिँ के गर्ने, बेच्ने किन्ने ठाउँ हो है। जस्ता चाहिँ छुङ्गो खर्य भनेको चाहिँ छुङ्गो भनेको सेकेन्ड ह्यान्ड सामानको चाहिँ खर्य भनेको चाहिँ यो ग्राहक भन्छ नि, खर्य भनेको लेनदेन गर्नु भन्ने हो है। यो चाहिँ खर्य भनेको चाहिँ जोसँग कारोबार गर्नु त्यसलाई चाहिँ खर्य भन्छ। यो खरे प्लेटफर्म भनेको यो कारोबार गर्ने चाहिँ प्लेटफर्म है। प्लेटफर्म भनेको चाहिँ प्लेटफर्मको चाहिँ थोङ्गेछ माध्यमबाट पनि सेङ्गल यो सेङफिलफुम भनेको चाहिँ जीवनयापनमा आवश्यक पर्ने सामान सागे सस्तो तरिकाले के गर्न सकिन्छ, कुआल्सु सुविधा भनेको खरिद गर्न सकिन्छ, खोज्न सकिन्छ। खुवादा भनेको खोज्नु, त्यहाँ चाहिँ खोज्न सकिन्छ। थारुन सारामदुरी भनेको अरू मान्छेहरूले थ इसाङ अझ धेरै सायङ हाजियानुन भनेको प्रयोग गर्न नचाहेका अथवा प्रयोग नगरेका सेङ्गल एमफुमपुनमान आनिरा जीवनयापनमा चाहिने चाहिँ त्यस्ता खालका सामान मात्र नभएर चाहिँ खाजङ छेफुम भनेको घरयासी सामान, खागु इरुकाजी भनेको यो फर्निचरसम्म पुरै भनेको यो खागु भनेको फर्निचर, इरुदा भनेको पुरा भनेको चाहिँ फर्निचरसम्म पनि भनेको यो व्यक्तिगत रूपमा चाहिँ प्रयोग गर्ने ल्यापटप, मोबाइल, कम्प्युटर जस्ता सामान त भइहाले, त्यति मात्र नभएर चाहिँ घरायसी सामानहरू, टिभी, फ्रिज, काठका जुन चाहिँ बेडहरू, यस्ता कुराहरू त्यति मात्र नभएर फर्निचर यो सामानहरूसम्म पनि सबै खालका चाहिँ त्यहाँ थायाङान विभिन्न प्रकारका मूलगन सामानहरू के गर्न सकिन्छ, साल्सु स्मिता किन्न सकिन्छ भनेर भन्छ यहाँ। इरनान छुङ्ग खर्य प्लेटफर्मल भन्छ। यस्ता खालका छुङ्ग भनेको सेकेन्ड ह्यान्ड, खर्य भनेको चाहिँ यो लेनदेन है, यो चाहिँ खर्य भनेको ग्राहक जस्तै हो। यो चाहिँ सामान जोसँग कारोबार गरिन्छ, यो सेकेन्ड ह्यान्डका सामानहरू चाहिँ कारोबार गर्ने चाहिँ प्लेटफर्म थोङ्गे भनेको यो प्लेटफर्मको माध्यमबाट चाहिँ छासिने सायङ हेद्दन भनेको आफूले प्रयोग गरेका, छासिनी भनेको आफूले, सायङ हेद्दन भनेको प्रयोग गरेका, जुन आफूले चाहिँ पहिला युज गर्यो त्यो युज गरिसकेका मूलगन सामानहरू पनि के गर्न सकिन्छ, फाल्सुदु सुविधा बेच्न पनि सकिन्छ। प्लेटफर्मुल थोङ्गे यो प्लेटफर्मको माध्यमबाट छुङ्ग खरेनुन यो चाहिँ सेकेन्ड ह्यान्ड सामान चाहिँ आदान प्रदान गर्ने व्यक्ति, सामानहरू खरिद गर्ने चाहिँ सामानहरू चाहिँ लेनदेन गर्ने व्यक्ति। थेबुबुन प्राय जसो अधिकांश भनेको, खाथुन भनेको एउटै अथवा उस्तै, छेगेस क्षेत्रमा चाहिँ सानुन सारामदुरी एउटै क्षेत्रका चाहिँ सारामदुरी साइएस भनेको मान्छेहरूको बिचमा चाहिँ सगरेरो भनेको चाहिँ यो लेनदेनको काम है, इरुवाजिसुमिदा भनेको उत्पन्न छ, गर्ने गरिएको छ भनेर भनेको छ। यहाँ भन्न खोजेको चाहिँ के हो भने यो ताङ्गुन भन्ने चाहिँ एउटा चाहिँ एप छ, यसको माध्यमबाट चाहिँ तपाईँले यो सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ खरिद बिक्री गर्ने चाहिँ लेनदेन गर्ने चाहिँ यो एउटा चाहिँ के हो त प्लेटफर्म हो। यसको माध्यमबाट चाहिँ आवश्यक पर्ने सामानहरू चाहिँ त्यहाँ चाहिँ खोज्न सकिन्छ र अरू मान्छेले अझ प्रयोग गर्न नचाहेका सामानहरू चाहिँ त्यहाँ चाहिँ जीवनयापनको लागि प्रयोग गर्ने सामान मात्र नभएर चाहिँ घरायसी सामानहरू पनि अथवा फर्निचरसम्म विभिन्न प्रकारका सामानहरू यसबाट के गर्न सकिन्छ, किन्न सकिन्छ। त्यसै गरी यसमा चाहिँ सेकेन्ड ह्यान्ड जुन चाहिँ सामानहरू लेनदेन गर्ने प्लेटफर्मको माध्यमबाट चाहिँ आफूले प्रयोग गरिरहेका चाहिँ सामानहरू पनि के गर्न सकिन्छ भने त्यहाँ चाहिँ बेच्न सकिन्छ है। अरूले प्रयोग गरेर त्यसपछि प्रयोग गर्न नचाहेका सामानहरू आफूले किन्न पनि पाइयो र आफूले प्रयोग गरेका सामानहरू पनि चाहिँ यो ताङ्गुनमा चाहिँ के गर्न पाइयो, बेच्न पनि पाइयो। प्लेटफर्म थोङ्गे भनेको यो प्लेटफर्मको माध्यमबाट जुन चाहिँ यो ताङ्गुन भन्ने चाहिँ प्लेटफर्म छ यसको माध्यमबाट चाहिँ चुङ्ग खर्य भनेको यो जुन ताङ्गुन एपमा चाहिँ यो सेकेन्ड ह्यान्ड सामान चाहिँ लेनदेन गर्ने चाहिँ जुन ग्राहकहरू छन्, लेनदेन गर्ने व्यक्तिहरू छन्, थेबुबुन अधिकांश को हुन्छन् भने खातुङ छेगेसा सानुन भनेको एउटै क्षेत्रमा बस्ने भनेको चाहिँ यो ताङ्गुनमा चाहिँ सामान खरिद गर्ने, त्यहाँबाट चाहिँ सामान बेच्ने, त्यहाँबाट सामान किन्ने मान्छे भनेको चाहिँ अधिकांश एउटै ठाउँमा बसोबास गर्ने मान्छेहरूको बिचमा चाहिँ यहाँ के गरिन्छ, कारोबार गरिन्छ। किन भन्दा चाहिँ अब यहाँ बुसानमा बस्ने मान्छे सौलमा गएर चाहिँ सामान किन्ने, सेकेन्ड ह्यान्ड सामान किन्न जाने कुरा रहेन। किन भन्दा ल्याउँदाखेरि नै त्यताबाट टाढा छ भने टाढाबाट सामान लिनु पर्यो भने चाहिँ भाडा झन् महँगो तिर्नुपर्छ। त्यही भएर चाहिँ आफ्नो नजिकै त्यो क्षेत्रमा बस्ने कम्तीमा पनि सजिलै गाडीबाट आउन जान सजिलो हुने, सजिलै चाहिँ यो चाहिँ गाडी लिएर आउन सकिने, बोके ठुला सामान छ भने या त चाहिँ नजिकै सानो सामान छ भने लिएर हिँडेर अथवा चाहिँ बस चढेर गएर ल्याउन सकिने त्यस्ता खालका सामान, त्यस्तो खालको क्षेत्रका मान्छेहरू बिचमा मात्रै यो चाहिँ के गरिन्छ भने सामान लेनदेन गर्ने काम गरिन्छ। टाढा टाढा धेरै चाहिँ एक सहरबाट अर्को सहरमा चाहिँ त्यस्तो फेरि हुँदैन। किन भन्दा त्यहाँ गएर आउनलाई चाहिँ के लाग्छ, धेरै समय पनि लाग्छ र चाहिँ यहाँ कोरियामा अर्को ठाउँबाट चाहिँ सामान लिएर आउनुभन्दा चाहिँ आफ्नै ठाउँमा बरु नयाँ सामान किन्नु चाहिँ नजिकै ठाउँमा नयाँ सामान किन्नु के पर्छ, सस्तो पर्छ। त्यही भएर चाहिँ यस्तो कारोबार गर्ने भनेको चाहिँ एउटै ठाउँमा बसोबास गर्ने चाहिँ मान्छेहरू बिच हुन्छ। ल, यहाँ चाहिँ केही मिनिङहरू छ नयाँ, यो टिप्नु होला। तुवान भनेको अझै भन्ने अर्थ लाग्छ अथवा त्यसै गरी भन्ने अर्थ लाग्छ। थाङ्गुन भनेको एउटा चाहिँ एप्स हो है। यहाँ चाहिँ यसमा के गरिन्छ भने सेकेन्ड ह्यान्ड सामानहरू विशेष गरी चाहिँ अरूले चाहिँ प्रयोग गरेका अथवा चाहिँ कुनै कुरा नयाँ भएर पनि उनीहरूले प्रयोग गर्न नचाहेका, आफूले पनि चाहिँ प्रयोग गरेको अथवा आफूले चाहिँ किन्न चाहिँ किन्यो फेरि त्यो चाहिँ के गरिएन, मन परेन, त्यस्ता खालका सामान युज गरेका पनि हुन सक्छन्, नगरेका पनि हुन सक्छन् सेकेन्ड ह्यान्ड। तर त्यो सेकेन्ड ह्यान्ड के सामानहरू चाहिँ के गर्न सकिन्छ भने यो बिक्री गर्ने अथवा किन्ने एउटा चाहिँ प्लेटफर्म हो। यहाँ भन्न खोजेको त्यही हो। खातुन भनेको जस्तै, छुङ्गो भनेको चाहिँ सेकेन्ड ह्यान्ड, खर्य भनेको चाहिँ ग्राहक भन्छ। यो कारोबार गर्ने व्यक्तिलाई चाहिँ खर्य भन्छ। अनि प्लेटफर्म भनेको चाहिँ प्लेटफर्म, थोङ्गेस भनेको माध्यमबाट पनि, रुलुल थोङ्गेस भनेको को माध्यमबाट भन्छ यो है। अनि सेवालादा जीवनयापन गर्नुको स्याङ, फिरोआदाको फिल आवश्यक पर्नुको फिल, यङफोमको फोम हो यो। त्यही भएर चाहिँ जीवनयापन गर्दाखेरि आवश्यक पर्ने सामान स्याङ फिल फोम भनेको के रहेछ भने जीवनयापन गर्दाखेरि आवश्यक पर्ने सामानहरू। साथालाई चाहिँ सागे सस्तो तरिकाले, फुहाल्छु सुन्दा भनेको खरिद गर्न सकिन्छ, खोज्न सकिन्छ। खुआदा भनेको खोज्नु अथवा खरिद गर्नु भन्ने अर्थ लाग्छ। त्यो खुमे आदा जस्तै हो यहाँ कुवाल सुइसुमिदा भनेको चाहिँ खरिद गर्न सकिन्छ, खोज्न सकिन्छ। थारुन सारमदुरी भनेको अरू मान्छे है, अरू मान्छेले, थ भनेको अझ, इसाङ भनेको भन्दा धेरै, अरू मान्छेले अझ धेरै, सायङ हाजियानुन भनेको प्रयोग नगरेका, त्यसबाट पाउने सेकेन्ड ह्यान्ड सामान हो। सेकेन्ड ह्यान्ड सामान भनेको चाहिँ अरू मान्छेले चाहिँ अझ प्रयोग नगरेका। सेङवाल युङफुम भनेको चाहिँ जीवनयापन गर्दाखेरि आवश्यक पर्ने सामान है, सेङवाल युङफुम। पुनमान भनेको भिएसटी हो। नाउन प्लस पुनमान आनिरा भनेको मात्र नभएर भन्ने अर्थ लाग्छ। पुनमान आनिरा भनेको मात्र नभएर है। यो सेङ्वाल युङफुम पुनमान आनिरा भनेको यो जीवनयापनका लागि आवश्यक पर्ने सामान मात्र नभएर है, जीवनयापनका लागि आवश्यक पर्ने सामान मात्र नभएर पर्सनल लाइफको लागि आवश्यक पर्ने सामान जस्तै के हुन्छ, मोबाइल भयो, ल्यापटप भयो, किताब, यस्ता कुराहरू मात्रै नभएर चाहिँ त्यो कुराहरू त छँदैछ, अरू पनि जो चाहिँ खाजङ छेफुम भनेको चाहिँ घरयासी सामान है, खागु इरुवाकाजी भनेको फर्निचरसम्म पुरै भनेको यो खागु भनेको फर्निचर, इरु भनेको पुरा भनेको टोटल भनेको चाहिँ काजी भनेको सम्म है। भन्न खोजेको के हो भनेको यो जीवनयापनको लागि आवश्यक पर्ने सामान्य खालका सामान मात्रै नभएर चाहिँ घरायसी सामानहरू, घरायसी सामान भनेको मैले भनिसकेँ, यो चाहिँ घरभित्रको लागि आवश्यक पर्ने सामानहरू है, किचनका सामानहरू भए, यो फ्रिज भयो, एसी भयो, यस्ता खालका सामानहरू पनि, त्यो सामान पनि भयो र फर्निचरसम्म चाहिँ के त थायाङान मुलगन भनेको विभिन्न प्रकारका, थायाङाता भनेको विविध हुनु, थायाङान मुलगन भनेको विभिन्न प्रकारका सामानहरू के गर्न सकिन्छ, साल्सु सुविधा किन्न सकिन्छ। इरनान भनेको यस्तो खालको है, यस्ता खालका भनेको यो छुङ्गो खर्य भनेको चाहिँ सेकेन्ड ह्यान्ड सामान चाहिँ आदान प्रदान गर्ने व्यक्ति चाहिँ खर्य भनेको चाहिँ एउटा चाहिँ लेनदेन गर्नु भन्ने अर्थ लाग्छ यो। इरनान यस्ता खालका छुङ्गो खर्य भनेको यो सेकेन्ड ह्यान्ड सामान लेनदेन गर्ने जुन चाहिँ प्लेटफर्म भनेको छ, प्लेटफर्मको थोङाए भनेको माध्यमबाट, रुलुल थोङ्गेछ भन्नु पनि त्यही हो, रुलुल थोङाए भन्ने पनि एउटै हो है। यो चाहिँ त्यही भएर चाहिँ सेकेन्ड ह्यान्ड सामान लेनदेन गर्ने चाहिँ प्लेटफर्मको माध्यमबाट चाहिँ खासिनी भनेको आफूले, सायुङ हेतन भनेको प्रयोग गरेका, यो आदन अदन भनेको चाहिँ एउटा भिएसटी छ। यो दनको अर्थ चाहिँ हेत, यो आ अदन भनेको गरेको भन्ने अर्थ लाग्छ। पास्टमा चाहिँ गरिसकेको भनेको चाहिँ पास्टमा चाहिँ प्रयोग गरेको त्यो कुरा अहिलेसम्म पनि प्रयोग गरिरहेछ भन्ने जस्तो अर्थ लाग्छ। यो दन र आदनको बारेमा पनि मैले युट्युबमा भिडियो बनाइदिएको छु व्याकरणको बारेमा। यो आफूले चाहिँ प्रयोग गर्ने गरेका मूलगन सामानहरू चाहिँ त्यहाँ के गर्न सकिन्छ, फाल्सुदु सुविधा भनेको बेच्न पनि सकिन्छ। फाल्दा भनेको बेच्नु, यो लसु उल्सु भन्ने भिएसटीबाट आएको यो फाल्सुदु सुविधा बेच्न पनि सकिन्छ। अनि त्यसै गरी के भन्यो भने प्लेटफर्मुल थोङ्गे भनेको, प्लेटफर्मुल थोङ्गे भनेको प्लेटफर्मको माध्यमबाट चाहिँ छुङ्गो खर्य, जुन चाहिँ यो अनलाइन सेकेन्ड ह्यान्ड सामान खरिद गर्ने जुन प्लेटफर्म छ यसको माध्यमबाट चाहिँ सेकेन्ड ह्यान्ड सामान खरिद गर्ने जुन खर्य छ, लेनदेन गर्ने चाहिँ छ, खर्य भनेको सामानहरू चाहिँ लेनदेन गर्ने व्यक्तिलाई, कामलाई खर्य भनिन्छ। त्यस्तो खालको सामान लेनदेन गर्ने चाहिँ थेबुबुन अधिकांश व्यक्तिहरू चाहिँ खाथुन भनेको उस्तै, थेबुबुन भनेको धेरैजना मान्छे, धेरै पर्सेन्ट मान्छे भन्छ है। यो 50% भन्दा धेरैलाई चाहिँ थेबुबुन भन्छ, धेरै जसो है। खाथुन भनेको उस्तै, छियगेस भनेको क्षेत्रमा, सानुन भनेको बसोबास गर्ने, सारम मान्छे दुल, साइए भनेको बिचमा, साइए भनेको बिचमा, छक्कखेर्यो भनेको छ होइन। यहाँ चाहिँ यो छक्करिँदा भनेको प्रत्यक्ष रूपमा भन्ने अर्थ लाग्छ। यो खरे भनेको लेनदेन भएपछि प्रत्यक्ष रूपमा लेनदेन गर्ने काम चाहिँ इरुवाजे सुविधा उत्पन्न छ भनेर भनेको छ। यो भन्न खोजेको चाहिँ के रहेछ, अधिकांश मान्छेहरू एउटै क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको बिचमा चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ जुन सामान चाहिँ लेनदेन गर्ने कुरा चाहिँ इरुवाजी सुविधा उत्पन्न गरिएको छ, बनाइएको छ, त्यस्तो सिस्टम छ भनेर भनेको हो है। इरोजिदा भनेको चाहिँ उत्पन्न हुनु, बनाइएको छ, त्यो चाहिँ खास यसको चाहिँ पुरा गरिएको छ भन्ने पनि अर्थ लाग्छ। इरोजिदा अर्थ चाहिँ, अर्थ त धेरै लाग्छ, पुरा हुनु, सत्य हुनु, प्रत्यक्ष हुनु भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ यसको अर्थ चाहिँ त्यसरी बनाइएको छ, त्यसरी पुरा गरिएको छ भनेर भन्न खोजेको यहाँ। ल, यहाँ चाहिँ बुझ्नु पर्यो। त्यसै गरी थाङ्गुन जस्ता चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू जुन चाहिँ लेनदेन गर्ने चाहिँ प्लेटफर्मको माध्यमबाट पनि जीवनयापनको लागि आवश्यक पर्ने सामानहरू सस्तै खरिद गर्न सकिन्छ। अरू मान्छेहरूले पनि अझ धेरै प्रयोग गर्न नचाहेका सामानहरू मात्र नभएर चाहिँ यो घरायसी सामान, फर्निचरसम्म चाहिँ विभिन्न प्रकारका सामानहरू के गर्न सकिन्छ, यसमा किन्न सकिन्छ। यसरी यो चाहिँ सेकेन्ड ह्यान्ड सामान जुन लेनदेन गर्ने चाहिँ प्लेटफर्महरू छ त्यसको माध्यमबाट चाहिँ आफूले प्रयोग गरेका सामानहरू पनि के गर्न सकिन्छ, बेच्न सकिन्छ। यो प्लेटफर्मको माध्यमबाट चाहिँ सेकेन्ड ह्यान्ड चाहिँ सामान खरिद गर्ने, लेनदेन गर्ने चाहिँ व्यक्तिहरू अधिकांश धेरै जसो चाहिँ के हुन्छ भने एउटै क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको बिचमा प्रत्यक्ष रूपमा चाहिँ यो लेनदेन काम चाहिँ गर्ने गरिएको छ अथवा यो यसरी बनाइएको छ भनेर भनेको छ। ल, फेरि एकछिन रिभिजन गरेँ। यहाँ चाहिँ ठुला मार्टहरूले है, बुझ्नुपर्ने कुरा के छ भने विशेष गरी चाहिँ कोरियाका चाहिँ ठुला मार्टहरूले चाहिँ बेला बेलामा 1+1, एउटा किन्दा एउटा फ्री, 2+1, दुईटा किन्यो भने एउटा फ्री, त्यस्तो खालको यो डिस्काउन्टको लागि। त्यसै गरी सप्ताहमा विशेष खालको चाहिँ सामानहरूमा डिस्काउन्ट दिने चाहिँ त्यस्तो प्रोग्रामहरू बनाएर चाहिँ खानेकुराका सामानहरूदेखि लिएर जीवनयापनको लागि आवश्यक पर्ने विभिन्न प्रकारका सामानहरू चाहिँ के गर्न सकिन्छ, सजिलै किन्न सकिन्छ। मार्टमा चाहिँ बाँड्ने जुन चाहिँ एउटा चाहिँ के छ, पर्चा छ, त्यसको माध्यमबाट पनि सामानहरू र यो सामानहरू र डिस्काउन्टको रकम, यो सिफारिस गरिएका सामानहरू र डिस्काउन्ट दिने कार्यक्रमहरूको आदिको बारेमा यस्तो खालको पर्चाबाट पनि के गर्न सकिन्छ, जानकारी लिन सकिन्छ। त्यसै अर्को के भन्छ, अनलाइन सपिङ मलको माध्यमबाट पनि यो चाहिँ जीवनयापनको लागि आवश्यक पर्ने सामानहरू सजिलै किन्न सकिन्छ। अनलाइन सपिङ मलले चाहिँ सधैँभरि चाहिँ के गर्छ भने उनीहरूले चाहिँ नियमित रूपमा यो डिस्काउन्ट दिने चाहिँ कार्यक्रम अथवा चाहिँ कुपन चाहिँ उत्पन्न गराउने काम गर्छ। यसको प्रयोगबाट चाहिँ विशेष खालका सामानहरू, यसको प्रयोग गरेर चाहिँ विशेष खालका सामानहरू पनि सस्तो तरिकाले के गर्न सकिन्छ, खरिद गर्न सकिन्छ अथवा थप डिस्काउन्ट प्राप्त गर्न सकिन्छ। र त्यसै गरी यो थाङ्गुन जस्ता चाहिँ सेकेन्ड ह्यान्ड कारोबार गर्ने चाहिँ प्लेटफर्मको माध्यमबाट चाहिँ जीवनयापनको लागि आवश्यक पर्ने सामानहरू के गर्न सकिन्छ, खरिद गर्न सकिन्छ। त्यसै गरी अरू मान्छेले अझ प्रयोग नगरेका सामानहरू मात्र नभएर है, अरू मान्छेले त्योभन्दा अझ प्रयोग गर्न नचाहेका सामान मात्रै नभएर चाहिँ यो घरायसी सामानहरू, फर्निचरका सामानसम्म विभिन्न प्रकारका सामानहरू त्यहाँ चाहिँ के गर्न सकिन्छ, यो थाङ्गुनबाट चाहिँ किन्न सकिन्छ है। थाङ्गुन मात्र छैन, यस्ता चाहिँ धेरै एपहरू छ। यस्ता खालका चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू कारोबार गर्ने जुन प्लेटफर्महरू छ यसको माध्यमबाट आफूले प्रयोग गरेका सामानहरू पनि के गर्न सकिन्छ, बेच्न सकिन्छ। यस्तो प्लेटफर्मको माध्यमबाट चाहिँ सेकेन्ड ह्यान्ड सामान यो खरिद बिक्री गर्ने जुन चाहिँ खरेहरू छ, यो लेनदेन गर्ने चाहिँ मान्छेहरू छ, त्यो भनेको अधिकांश एउटै क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको बिचमा चाहिँ प्रत्यक्ष रूपमा लेनदेन गर्ने कुरा के गरिएको छ भने बनाइएको छ अथवा उत्पन्न भएको छ भनेर भनेको यहाँ। यो चाहिँ जुन छङ्गु पढ्नुभयो तपाईँले, यो छङ्गुमा चाहिँ के चाहिँ भन्न खोजेको हो भने कोरियामा रहेका ठुला मार्टहरूले चाहिँ ग्राहकहरूलाई आकर्षण गर्नको लागि चाहिँ एउटा सामान किन्यो भने एउटा फ्री अथवा दुईटा सामान किन्यो भने एउटा फ्री, कुनैमा चाहिँ पाँचवटा सामान किन्दा एउटा फ्री भने हुन्छ नि। त्यसै गरी चाहिँ त्यस्तो खालको चाहिँ सामानहरू चाहिँ यति सामान किन्दा यति सामान चाहिँ फ्री भनेर चाहिँ डिस्काउन्ट प्राइसमा चाहिँ सामान चाहिँ बेच्ने खालको प्रोग्रामहरू, कार्यक्रमहरू बेला बेलामा राखिन्छ। त्यसरी कहिलेकाहीँ सप्ताहको बेलामा चाहिँ विशेष सप्ताह छुट भनेर पनि के गरिन्छ, त्यस्तो खालको कार्यक्रम राखिएको हुन्छ। त्यसै गरी कुनै सामानमा चाहिँ कुपन उपलब्ध गराएर पनि सामानमा डिस्काउन्ट दिने चाहिँ के गरेको हुन्छ, त्यो सिस्टम हुन्छ। र कुनैमा चाहिँ के पनि गरे हुन्छ भने मार्टहरूमा चाहिँ पर्चा बनाएर पर्चामा विशेष गरी चाहिँ त्यो सामानको लिस्ट तयार गर्ने अनि त्यो सबै सामानहरूमा चाहिँ के के सामान पाउँछ र त्यो कुन कुन सामानमा कति डिस्काउन्ट छ भनेर चाहिँ त्यो पर्चा हेरेर पनि हामी चाहिँ त्यहाँबाट चाहिँ जानकारी लिन सक्छौँ रे है। त्यसै गरी अर्को कुरा भनेको चाहिँ अनलाइनबाट यो चाहिँ केही अनलाइन चाहिँ मलहरू छ, अनलाइन मार्फत सामान किन्ने चाहिँ प्लेटफर्महरू छ, अनलाइनबाट सामान बेच्ने चाहिँ पसलहरू छ, ठाउँहरू छ। त्यसबाट पनि हामीले के गर्छौँ, अनलाइन मार्फत चाहिँ विभिन्न प्रकारका सामानहरू चाहिँ कोरियामा खरिद गर्न सकिन्छ। यो नेपालमा पनि गर्न सकिन्छ। जस्तै अब यहाँ त झन् चाहिँ यो चाहिँ सेक्युरिटी हुन्छ, सजिलो हुन्छ है। अनि त्यसै गरी अर्को चाहिँ एउटा थाङ्गुन भन्ने चाहिँ के छ, एप छ। थाङ्गुन जस्ता अरू पनि धेरै चाहिँ एप्सहरू छ। त्यस्तो थाङ्गुन जस्ता एपहरू मार्फत चाहिँ सामान लेनदेन गर्ने जुन थाङ्गुन जस्ता चाहिँ प्लेटफर्महरू छ, त्यसको माध्यमबाट पनि अरूले प्रयोग गरेका सामानहरू के गर्न सकिन्छ भने अरूले युज गरेका सामानहरू चाहिँ सेकेन्ड ह्यान्डमा आफूलाई आवश्यक परेको सामान त्यसबाट चाहिँ के गर्न सकिन्छ, खरिद गर्न नि सकिन्छ। अनि आफूले प्रयोग गरेका सामानहरू चाहिँ राम्रो खालको छ भने फाल्नुभन्दा चाहिँ त्यसबाट के गर्न सकिन्छ, बेच्न पनि सकिन्छ। यही कुरा भनेको अरू केही पनि छैन यहाँ। अब यो चाहिँ जुन सपिङको बारेमा छ, अझै यहाँ चाहिँ खास सुरुमा चाहिँ आतु लागे भनेको सस्तो तरिकाले कसरी सामानहरू सपिङ गर्ने, कसरी किन्ने भनेको छ। योभन्दा पनि डिटेलमा मैले चाहिँ यो किप लेभल 3 को यसमा सोबी वा छर्याक भन्ने चाहिँ छ, त्यो लेसनमा हेर्नुभयो भने अझै धेरै कुराहरू पाउनुहुनेछ। यो चाहिँ यसरी नै हो। कोरियामा चाहिँ सपिङ गर्दाखेरि चाहिँ अब कोरियामा मात्रै नभएर नेपालमा पनि छ। अब अनलाइन मार्फत पनि सपिङ गर्न सकिन्छ। विभिन्न चाहिँ एउटा चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू खरिद गर्ने खालका, खरिद गर्ने सामान बेच्ने अथवा सामान किन्ने एउटा चाहिँ ताङ्गुन भन्ने चाहिँ के छ, प्लेटफर्म छ। त्यो ताङ्गुन जस्ता धेरै छन्, तर धेरै चलेको चाहिँ त्यो ताङ्गुन हो। त्यस्तो चाहिँ प्लेटफर्मको माध्यमबाट पनि सामान चाहिँ आफूले चाहिँ प्रयोग गरेका सामान बेच्न नि पाइन्छ र अरूले चाहिँ युज गरेका सामानहरू पनि किन्न पाइन्छ सस्तोमा है। अब चाहिँ के हुन्छ भन्दा विशेष गरी ठुला सामानहरू, हेभी सामानहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्दाखेरि, अपार्टबाट अर्को अपार्टमा सर्दाखेरि आफ्नो घर त कोरियामा कमाइको हुन्छ, अनि त्यो सामान बोकेर लिन चाहिँ गाह्रो हुन्छ। गाडीमा लिँदाखेरि धेरै के हुन्छ, महँगो पर्छ। अब एउटै सहरमा नजिकै छ त भने त लिने पनि भयो, तर एक सहरबाट अर्को सहरमा बसाइ सर्दाखेरि त्यो लिन सम्भवै हुँदैन है। लिए पनि धेरै महँगो पर्छ। त्यो लिनुभन्दा पनि बरु चाहिँ सस्तोमा बेच्छ, अथवा अरू युज गरिरहेको सामान पनि राम्रो खालको छ भने, एकदम कामै नलाग्ने छ भने त कसैले किन्दैन, फाल्ने भयो। राम्रै खालको छ भने मान्छेले चाहिँ त्यो सिधै किन्नुपर्छ भन्ने छैन, त्यसको त्यहाँ चाहिँ फोटोहरू राखेको हुन्छ, सबै कुरा त्यसको राम्रो पक्ष नराम्रो पक्ष सबै लेखेको हुन्छ। त्यो हेरेर मन परेछ भने डिस्काउन्ट प्राइसमा डिस्काउन्ट गरेर पनि किन्न सकियो। अब हामी चाहिँ यसको रिडिङ र लिसनिङतिर जान्छौँ। भनेको छ वाकिने हो, चेक गरी हेरौँ। यसबाट हामीले के बुझ्यौँ, चेक गरी हेरौँ भनेको छ। वाकिने हो, वाकिनादा भनेको चेक गर्नु है त। मुलगनुई भनेको सामानको इरुम नाम चाहिँ मुदको सोधेर थेताबालसी जवाफ दिन सकिन्छ भनेको छ है। मुलगनुई इरुमुल मुदको थेताबालसी सामानको नाम सोधेर जवाब दिन सक्नुहुन्छ, सकिन्छ नि है। त्यसै गरी अर्को के रहेछ, सामुसिल मुलगन सेङ्गल एम्फुमगुवा ख्वाल्लेदोइन औइदुरी माराल्सु इसयो भनेर भनेको छ है। अफिसियल सामान र जीवनयापनमा आवश्यक पर्ने सामानसँग सम्बन्धित औदुरी भनेको शब्दहरूको बारेमा कुरा गर्न सक्नुहुन्छ भनेर भनेको छ। त्यसै गरी अर्को यहाँ छसियो र मुदको भनेको निर्देशित अनुसार सोधेर थेदा भाल्सु इसयो जवाब दिन सकिन्छ भनेर चाहिँ भनिएको छ। यो कुराहरू माथि चाहिँ पढेको आधारमा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ कि नै भनेर चाहिँ यो चेक गरेको है। त्यसै गरी अर्को यहाँ चाहिँ यो लेसनसँग सम्बन्धित रिडिङ क्वेसन छ र अर्को चाहिँ के छ, लिसनिङ क्वेसन छ। त्यो दुइटै हामी गर्नेछौँ। सबैभन्दा पहिला यहाँ के भनेको छ, थाम नेउङ्गा ख्वानगे इन्नुन खतुल खुरुसिप्सियो भनेर, सरी ख्वानगे इन्नुन खुरिमुल खुरुसिप्सियो भनेर भनेको छ। दिएको विषयसँग चाहिँ सम्बन्धित भएको पिक्चर चाहिँ छान्नु, चित्र छान्नुहोस् भनेको छ। दिएको विषयसँग सम्बन्धित चित्र छान्ने। एक नम्बरको के हो यो, छाङमुन झ्याल होला। दुई नम्बरको चाहिँ के हो, उइजा होला कुर्सी, यो चाहिँ सुल्लिफ होला। र लास्टको चाहिँ के छ, उसान हो। यहाँ चाहिँ उसान भनेको छ। उसानको चित्र कतिमा छ, 1 4मा छ। यो चाहिँ के गर्नु पर्यो, छान्नु पर्यो। तपाईँको यो बुकमा चाहिँ सुरुमा यो लेभल 3मा पढ्ने कुरा लेभल 3 का 4 का कुराहरू यहाँ राखेका छ। सुरु सुरुमा पढ्न चाहिँ नयाँ विद्यार्थीलाई गाह्रो हुनेवाला छ। एनफिल भनेको चाहिँ सिसा कलम छ यहाँ। एनफिल भनेको चाहिँ के हो त? पेन्सिल हो, सिसा कलम। अब यो चित्रमध्ये एनफिल कहाँ छ तपाईँले चाहिँ छान्नु पर्यो। यो एनफिल, यो चाहिँ के भयो? खाउई। यो चाहिँ खाल भयो, कैँची सरी चक्कु, यो कैँची, यो चाहिँ हाङ्गुगा छ यहाँ, यो छेक भयो, किताब भयो। यहाँ चाहिँ एनफिल चाहिएको छ, एनफिल यहाँ छ। माथि उचान भन्यो, उचान 4 नम्बरमा छ। त्यसपछि थाम थानवा ख्वानगे नुन गसुल मुवासिमनिका भन्छ। थाम थानवा भनेको दिएको शब्दसँग ख्वानगे नुन गसुल मुवासिमनिका सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो त्यो चाहिँ छान्ने। यो खाबाङ भनेको झोला, खाबाङ भनेको झोला केसँग सम्बन्धित छ? नारा भनेको देश, देशसँग झोलाको केही मतलबै छैन। मुलगन सामान, यो सामानसँग सम्बन्धित हो। छाङ्सो भनेको ठाउँ, उम्सिक भनेको खानेकुरा। अब झोला भने चाहिँ केसँग सम्बन्धित भयो चाहिँ मुलगन, यो चाहिँ सामानसँग चाहिँ के भयो त सम्बन्धित भयो। अर्को प्रश्न छ यहाँ, थामजुङ दिएको मध्येमा चाहिँ मिछुल छिन भनेको चाहिँ अन्डरलाइन गरिएको भाग है। मिछुल छिन भनेको अन्डरलाइन गरिएको, लाइन तानेको फुबुन भागमा चाहिँ मान्नुन मुन्चाङ मिल्ने वाक्य खुरुसिप्सियो भनेको चाहिँ छान्नुहोस् है। दिएको मध्येमा चाहिँ जुन यस्तो लाइन तानिएको छ त्यो लाइनसँग मिल्ने कुरा चाहिँ के हो चाहिँ त्यो चाहिँ छान्नुहोस् भनेर भनेको छ। अब यहाँ हामीले नुन पढेका छौँ, पार्टिकल पढेका छौँ। त्यो पार्टिकलको आधारमा चाहिँ यहाँ कुन चाहिँ मिल्छ कुन मिल्दैन त्यो चाहिँ छान्नुपर्ने छ। यहाँ छिगाबुन अपसयो भनेको छ, छिगाब नुन अपसयो, यो मिल्छ कि मिल्दैन? छिगाब भनिसकेपछि यहाँ नुन हुन्छ कि उन हुन्छ? यो छिगाब भन्दा ब छ, त्यही भएर नुन हुँदैन, उन हुन्छ है। यो चाहिँ ब भएपछि कन्सोनेन्ट भएपछि उन जोड्छौँ नि। छिगाबुन अपसयो यो चाहिँ हुँदैन, छिगाब उन हुनुपर्छ है। कि त छिगाबी पनि भन्न पाइन्छ, अपसयो छैन। थाल्लेगी, थाल्लेगी आनियो भन्छ यहाँ। थाल्लेगी आनियो भनेको क्यालेन्डर होइन, यो चाहिँ मिल्यो। थाल्लेक भनेको क्यालेन्डर, थाल्लेक भन्दा तल ग कन्सोनेन्ट छ, ग कन्सोनेन्ट भएपछि कि इ आउनु पर्यो कि उन आउनु पर्यो है। थाल्लेगी आनियो भनेको चाहिँ के होइन त क्यालेन्डर चाहिँ होइन। अब यहाँ चाहिँ के रहेछ, थोङसेङ्गा भन्छ। थोङसेङ भनेपछि भाइ, थोङसेङ भइसकेपछि यहाँ चाहिँ ङ कन्सोनेन्ट अ तल झुन्डेर आएपछि ङ हुन्छ, कन्सोनेन्ट आएपछि यहाँ इ हुन्छ, गा हुँदैन है। थोङसेङ्गा हुँदैन, थोङसेङ्गी हुनु पर्यो नि। उन्जन गिसाइयो भनेको ड्राइभर हो, उन्जन गिसाइयो भनेको ड्राइभर हो। सेन्टेन्स ठिक छ, तर यहाँ चाहिँ पार्टिकल छुटाउनु पर्ने छ तपाईँले, मिल्छ कि मिल्दैन भने। थोङस्याङ भनेको चाहिँ भाइ चाहिँ के हो त, थोङस्याङ भन्दाखेरि ङ कन्सोनेन्ट हुन्छ, त्यही भएर इ आउनुपर्छ। उन्जन गिसाइयो पछाडिको ठिक छ, त्यही भएर चाहिँ यो पनि मिलेन। अब एल्सोयुन भन्छ यहाँ, एल्सोइ भनेको चाबी, एल्सोइ भन्दा अन्तिम अक्षर के छ, इ छ यहाँ है। एल्सोइ भनेको अन्तिममा चाहिँ एल्सोइ इ छ, इ भइसकेपछि नुन आउनुपर्छ नि, यहाँ चाहिँ के राख्यो, उन आयो, यो पनि मिल्दैन। एल्सोयुन चाबी चाहिँ छेकचाङ उये इसयो, किताब राख्ने टेबलको माथि चाहिँ छ। सेन्टेन्स ठिक छ, तर पार्टिकल चाहिँ तपाईँले चाहिँ यो कुन ठाउँमा नुन जोड्ने, कस्तो अवस्थामा नुन जोड्ने, कस्तो अवस्थामा उन जोड्ने र कस्तो अवस्थामा इ जोड्ने, कस्तो अवस्थामा गा जोड्ने, त्यो चाहिँ छुटाउन खोजेको हो, त्यो चाहिँ यो बुझाउन खोजे मात्रै हो, केही पनि छैन। अब यसको बारेमा हामीले चाहिँ हिजो भन्यौँ, योभन्दा पहिलाको भिडियोमा चाहिँ मैले भनिसकेको छु। तपाईँले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने यो पार्ट 1 मा हेर्नुहोस्, त्यसमा चाहिँ सबै कुरा भनिएको चाहिँ छ है। कस्तो अवस्थामा गा जोड्ने, कस्तो अवस्थामा नुन जोड्ने भन्ने बारेमा तपाईँलाई आउँदैन भने, बुझ्नुभएको छैन, पढ्न बाँकी छ भने। ल अब अर्को चाहिँ अन्तिम प्रश्न चाहिँ छ। आम क्युलिलको दिएको हरफ पढेर नियमगा खातुन खसुल खुरिसिप्स्यो भनेको छ। दिएको हरफ पढेर विषयसँगको उस्तै कुरा चाहिँ छान्नुहोस्, खातुन भनेको उस्तै खत कुरा चाहिँ छान्नुहोस् भनेर भनेको छ। यो हरफ पढ्नु पर्यो अनि दिएको विषयसँग चाहिँ उस्तै के छ, यो केसँग चाहिँ मिल्दोजुल्दो छ त्यो चाहिँ के गर्नु पर्यो, छान्नु पर्यो। यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् है। यहाँ चुङ्गो खर्य भनेको यो चाहिँ सेकेन्ड ह्यान्ड, खर्य भनेको लेनदेन गर्ने है, चुङ्गो भनेको सेकेन्ड ह्यान्ड सामान, खर्य भनेको लेनदेन गर्ने, प्लेटफर्म भनेको प्लेटफर्म, इयोङ हामेन प्रयोग गर्यो भने 생필품 भनेको जीवनयापनको लागि आवश्यक पर्ने सामान सागे सस्तो तरिकाले 구입할 수 있습니다 किन्न सकिन्छ। सेकेन्ड ह्यान्डको लागि सेकेन्ड ह्यान्ड सामान जुन चाहिँ खरिद गर्ने जुन एउटा प्लेटफर्म छ, लेनदेन गर्ने प्लेटफर्म छ, त्यसको प्रयोग गर्यो भने यो जीवनयापनको लागि आवश्यक पर्ने सामान सस्तो रूपमा चाहिँ किन्न सकिन्छ है। यसमा चाहिँ 생활용품뿐만 아니라 भनेको जीवनयापनको लागि आवश्यक पर्ने सामान मात्र नभएर 가정제품 घरयासी सामान, 가구 इरुवाकाजी फर्निचरका सबै सामान फर्निचरसम्म पनि 다양한 물건 विभिन्न प्रकारका सामानहरू 살 수 있습니다 किन्न सकिन्छ है। यहाँ चाहिँ 사용하지 않은 새 물건, 사용하지 않은 भनेको प्रयोग नगरेका 새 물건 파는 경우도 है, प्रयोग नगरेका नयाँ सामानहरू चाहिँ बेच्नुपर्ने अवस्था पनि हुन्छ यहाँ है। यसमा भनेको पुराना सामान मात्रै नभएर चाहिँ प्रयोग नगरेका नयाँ सामान पनि के गर्न सकिन्छ, बेच्न सकिन्छ। अब पुरानो छ भने त्यही प्राइसमा बेच्न सकियो, नयाँ छ भने त्यही प्राइसमा बेच्न सकियो। त्यहाँ डिटेलमा लेख्नुपर्छ है, यो नयाँ हो कि पुरानो हो, अथवा त्यो बेच्नुको रिजन चाहिँ के हो। नयाँ भए चाहिँ मैले चाहिँ मन परेन, कलर मन परेन अथवा साइज सानो भयो भनेर पनि के गर्न सकियो, त्यो खुलाएर बेच्न सकियो। नयाँ पुरानोभन्दा नयाँको चाहिँ प्राइस के हुने भयो, के अरे मूल्य धेरै आउने भयो। उनीहरूले पनि बुझ्छन् नि, सामान नयाँ रहेछ, किन्ने मान्छेले ए यस्तो चाहिँ उसलाई मन नपरेर चाहिँ बेच्न खोजेको रहेछ। अब त्यही सामान फर्स्ट ह्यान्डमा किन्दाखेरि त महँगो के अरे धेरै महँगो पर्छ है। त्यस्तो सामानहरू पनि कहिलेकाहीँ चाहिँ पाउँछ यहाँ। ल, प्लेटफर्मुल थोङ्गे भनेको यो प्लेटफर्मको माध्यमबाट जुन चाहिँ अनलाइन यो चाहिँ यो सामानहरू कारोबार गर्ने चाहिँ प्लेटफर्म छ, यसको माध्यमबाट चाहिँ 물건 사고 सामान खरिद गर्ने वा फाल्ते बेच्दाखेरि, 물건 사고 भनेको सामान किन्ने र फाल्ते बेच्दाखेरि छुरो पराए खाथुङ छियगे सानुन भनेको एउटै क्षेत्रमा बस्ने, खाथुन भनेको उस्तै, छियगे स भने छियगे भनेको क्षेत्रमा, सानुन भनेको बसोबास गर्ने, सारामदुल साई भनेको मान्छेहरूको बिचमा, यो चाहिँ छग्गेरे भनेको यो चाहिँ प्रत्यक्ष रूपमा, छग्गरे भनेको चाहिँ प्रत्यक्ष रूपमा, छग्गेरेरो भनेको चाहिँ प्रत्यक्ष रूपमा यो के गरिन्छ, इरुवाजियो उत्पन्न गरिएको छ। यो प्रत्यक्ष रूपमा लेनदेन, यो चाहिँ छग्गेरे भनेको प्रत्यक्ष रूपमा लेनदेन गर्ने है, प्रत्यक्ष रूपमा चाहिँ मान्छेले भेटेर चाहिँ सामान के गर्नु, लेनदेन गर्ने कुरा चाहिँ इरुवाजियो भनेको बनाइएको छ, यसरी चाहिँ निर्माण गरिएको छ, यसरी उत्पन्न गरिएको छ भनेको यहाँ बुझ्नुपर्ने कुरा के रहेछ, यो सेकेन्ड ह्यान्ड जुन लेनदेन गर्ने प्लेटफर्महरू छ त्यसको प्रयोग गरेर जीवनयापनको लागि आवश्यक पर्ने सामानहरू सस्तो तरिकाले किन्न सकिन्छ। जीवनयापनको लागि आवश्यक पर्ने सामान मात्र नभएर घरयासी सामानदेखि लिएर फर्निचरसम्म विभिन्न प्रकारका सामानहरू सस्तो तरिकाले किन्न सकिन्छ। प्रयोग गर्न नचाहेका नयाँ सामानहरू पनि यहाँ चाहिँ बेच्ने अवस्था हुन्छ है। पुराना सामान मात्र नभएर चाहिँ नयाँ चाहिँ छ तर आफूले युज गर्न चाहेन भने त्यो सामान पनि बेच्न र किन्न पाइन्छ। यो प्लेटफर्मको माध्यमबाट सामान किन्ने र बेच्ने गर्दाखेरि प्रायः चाहिँ एउटै क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको बिचमा चाहिँ प्रत्यक्ष रूपमा लेनदेन गर्ने कामहरू यहाँ गरिएको छ। यो त्यसरी बनाइएको छ भनेर भनेको छ यहाँ। ल, बुझ्नुपर्ने कुरा के रहेछ, जुन चाहिँ सेकेन्ड ह्यान्ड सामान चाहिँ लेनदेन गर्ने प्लेटफर्म छ त्यसको प्रयोग गरेर जीवनयापनको लागि आवश्यक पर्ने सामान चाहिँ किन्न सकिन्छ। जीवनयापनको लागि आवश्यक पर्ने जुन चाहिँ सामान मात्र छ त्यति मात्र नभएर घरायसी सामानहरू, फर्निचर जस्ता सामान, विभिन्न प्रकारका सामानहरू यसबाट किन्न सकिन्छ। प्रयोग नगरेका नयाँ सामानहरू पनि यहाँ चाहिँ बेच्ने अवस्था हुन्छ, किन्ने अवस्था पनि हुन्छ। त्यसै गरी प्लेटफर्मको माध्यमबाट सामान किन्ने अथवा बेच्ने गर्दाखेरि प्राय एउटै क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको बिचमा चाहिँ प्रत्यक्ष रूपमा लेनदेन गर्ने काम चाहिँ यहाँ गरिन्छ। त्यसरी यो कुरा बनाइएको छ। एक नम्बरको प्रश्नले के भन्छ, 중고 거래 플랫폼으로 새 물건 구입할 수 있습니다 भन्छ। यहाँ चाहिँ के भनेको छ, जुन चाहिँ सेकेन्ड ह्यान्ड सामान लेनदेन गर्ने प्लेटफर्म छ त्यसको माध्यमबाट नयाँ सामान खरिद गर्न सकिन्छ। यो चाहिँ नयाँ सामान खरिद गर्नको लागि चाहिँ बनाएको चाहिँ होइन, पुराना सामान नै खरिद गर्नको लागि बनाएको हो। तर कुनै नयाँ सामान छ भने त्यो प्रयोग गर्न चाहेन भने त्यो सामान पनि बेच्न सकिन्छ। तर यो एन्सर यही भन्ने चाहिँ होइन, अरू अप्सन छैन भने मान्न सकियो। हेरौँ, 중고 거래 플랫폼에서 비싼 가격 물건 खरे दोब्निदा भन्छ यहाँ। जुन छुङ्गु खरे प्लेटफर्म छ भनेको यो चाहिँ सेकेन्ड ह्यान्ड सामान लेनदेन गर्ने प्लेटफर्म छ, त्यसको माध्यमबाट फिसान खागेक मुलगन भनेको महँगो प्राइस भएका सामानहरू खरे दोब्निदा भनेको लेनदेन गरिन्छ। सेकेन्ड ह्यान्ड सामान खरिद गर्ने जुन प्लेटफर्म छ यसमा चाहिँ महँगो प्राइस भएका सामान लेनदेन गर्ने होइन, सस्तो प्राइस भएका सामानहरू के गर्ने हो, लेनदेन गर्ने हो। यो चाहिँ मिलेन। अर्को यहाँ मुलगन खरे हाल्ते सामान चाहिँ लेनदेन गर्दाखेरि थेबुबुन अधिकांश थेब्बे इयोङेस भनेको कुरियरको प्रयोग गरेर मुलगन फादुल सुस्मिता सामान पाउन सकिन्छ। फासुमिता भनेको पाउँछन्, लिन्छ है। यहाँ के भन्यो, मुलगन सामान चाहिँ खरे हाल्ते भनेको लेनदेन गर्दाखेरि, सामानको लेनदेन गर्दाखेरि थेबुबुन अधिकांशले चाहिँ थेब्बे इयोङेस कुरियरको प्रयोग गरेर मुलगन फासुमिता सामान लिन्छन्। यो सामानको लेनदेन गर्दाखेरि अधिकांशले चाहिँ कुरियर प्रयोग गरेर सामान लिन्छन् त लिँदैनन्, कुरियर प्रयोग गर्दैन। यहाँ चाहिँ प्रत्यक्ष रूपमा सामान चाहिँ लेनदेन गरिन्छ है। कुरियर गर्नु भनेको चाहिँ कुनै व्यक्तिले सामान खरिद गर्यो भने त्यही ठाउँमा चाहिँ कुरियर गरेर पठाइदिनु, त्यहाँ हुँदैन। यो किनेको मान्छे, किन्ने र बेच्ने मान्छे प्रत्यक्ष रूपमा भेटेर चाहिँ किनबेच गरिन्छ, यो पनि मिलेन। लास्टको के भनेको छ, छुङ्गु खरे प्लेटफर्म छ है। छुङ्गु खरे प्लेटफर्म छ, यसमा चाहिँ खागुवा खातुन फर्निचर जस्ता मुलगन सामानहरू खुवाल सक्छन् खोज्न सकिँदैन है। छुङ्गो खरे प्लेटफर्ममा चाहिँ यो फर्निचर जस्ता चाहिँ सामानहरू के गर्न सकिँदैन, किन्न सकिँदैन। किन्न सकिन्छ कि सकिँदैन? माथि के भनेको छ, यो खाजाङ छेपुम खागु युरकाजी भन्छ। घरायसी सामान र फर्निचरसम्म सबै खालका सामानहरू किन्न सकिन्छ भन्छ। यो पनि मिलेन, यो पनि मिलेन, यो पनि के गरेन, मिलेन। अब मिल्ने भएपछि एक नम्बर भयो, अरू नमिलेपछि यहाँ के भन्यो है, यो सेकेन्ड ह्यान्ड सामान खरिद बिक्री गर्ने जुन प्लेटफर्म छ यसमा नयाँ सामान पनि के गर्न सकिन्छ, खुइबाल्सी सुविधा किन्न सकिन्छ है। पुरानो मात्र नभएर नयाँ सामान पनि किन्न सकिन्छ। विशेष गरी यो चाहिँ के गर्न खोजेको, पुराना सामानै बेच्न खोज्नको लागि बनायो, नाममै त छुङ्गो छ, छुङ्गोको अर्थ सेकेन्ड ह्यान्ड हो। तर चाहिँ कसैले नयाँ सामान ल्याएको छ त्यो प्रयोग गर्न चाहिएन भने चाहिँ त्यो सामान पनि के गर्न सकिन्छ, बेच्न सकिन्छ। यहाँ भनेको थियो यहाँ सायङ हाजियानुन से मुलगन भनेको चाहिँ प्रयोग नगरिएका नयाँ सामान पनि फानुन खेङ्गुदा यसभन्दा बेच्ने अवस्था हुन्छ भनेको छ। ल एन्सर चाहिँ एक भयो। अब हामी सुन्छौँ यसको लिसनिङ। लिसनिङमा चाहिँ के छ हेरौँ। के भनेको छ, थाउम थुतको फिनखानी आलमानुन खसुल खुरिसेप्स्यो। दिएको सुनेर खाली ठाउँमा मिल्ने कुरा के गर्नुहोस् त, छान्नुहोस्। यसको हामी अडियो सुन्छौँ, के भन्छ हेर्नुहोस् त। थाम थुतको फिनखाने आलमानुन खसुल खुरिसेप्स्यो भनेको छ। दिएको सुन्नुहोस् र खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। सी भनेको छ। अब यो खाली ठाउँमा के राख्ने, थो राख्ने कि सिधो राख्ने कि सिगे सिने सिछा, के भन्छ सुन्नुहोस्, त्यसपछि चाहिँ के राख्ने हुन्छ है त।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 1번.
एक नम्बरमा के भन्छ हेर्नुहोस्, सिगे भन्यो है, सिगे एन्सर चाहिँ सिगे हुने भयो।
시계.
सिगे गे चाहिँ जोड्नु पर्यो।
2번.
दुई नम्बरमा के भन्छ,
이것은 달력입니다.
이것은 달력입니다. 침대, 달력, 지표, 여권 या 달력 राख्नु पर्यो। 이것은 달력입니다. यो चाहिँ क्यालेन्डर हो।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
दिएको सुनेर प्रश्नमा मिल्ने जवाब छान्ने।
3번.
3 नम्बरमा
이건 휴대폰이에요?
이건 휴대폰이에요 भन्छ।
1. 네, 휴대폰을 사요.
네, 휴대폰 사요. हजुर मोबाइल फोन किन्छु।
2. 네, 휴대폰을 주세요.
네, 휴대폰 주세요. हजुर मोबाइल दिनुहोस्।
3. 아니요, 휴대폰이 없어요.
아니요, 휴대폰 없어요.
4.
होइन, 휴대폰 छैन।
아니요, 휴대폰이 아니에요.
아니요, 휴대폰 아니에요. यो 휴대폰 हो भन्दाखेरि के भन्नु पर्यो, 아니요, 휴대폰 아니에요 भन्नु पर्यो हैन।
4번.
4 नम्बरमा सुन्नुहोस्।
이건 한국어로 뭐예요?
이건 한국어로 뭐예요? यो कोरियनमा के हो भन्छ।
1. 한국에서 왔어요.
한국에서 왔어요.
2.
कोरियाबाट आएको।
그건 이불이에요.
그건 이불이에요. त्यो सिरक हो।
3. 제 것이 아니에요.
제 것이 아니에요. नयाँ कुरा होइन।
4. 책상 위에 있어요.
책상 위에 있어요. किताब राख्ने टेबलमाथि छ। यो कोरियनमा के भन्छ भन्दाखेरि यो 그건 이불이에요. त्यो चाहिँ सिरक हो भन्नु पर्यो।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईटा मान्छे के को बारेमा कुरा गर्दैछ?
가방에 뭐가 있어요?
가방에 뭐가 있어요? झोलामा के छ?
열쇠하고 지갑이 있어요.
열쇠하고 지갑이 있어요.
그리고 여권도 있어요.
ल, झोलामा के छ भन्दा 열쇠하고 지갑 있어요. चाबी र चाहिँ पर्स छ, 그리고 여권도 있어요. त्यसै गरी पासपोर्ट पनि छ भन्छ। चाबी, पासपोर्ट यिनीहरू चाहिँ पर्स के हो त यो? 두 사람 무엇에 이야기하고 있습니까? दुईटा मान्छे के को बारेमा चाहिँ 말하고 있습니까? कुरा गरिरहेछ भन्दा अब पर्सको बारेमा कुरा गरिरहेछ, 열쇠 चाबीको बारेमा कुरा गरिरहेछ भने यो चाहिँ के हो त? 국적 राष्ट्र, देश, 나이 उमेर, 물건 सामान, 직업 पेसा। यो चाहिँ केसँग सम्बन्धित भयो? 물건 सामानसँग सम्बन्धित भयो। आजको भिडियो यति नै। अब हामी चाहिँ यो च्याप्टर 3 को अर्को भिडियोमा भेट्नेछौँ। भिडियो लास्टसम्म हेर्नुभएकोमा धन्यवाद।